ती कारण केही कारणवश चाहिँ हामीहरू चाहिँ अब यसरी छुट्टा छुट्टै
भनेपछि जेन्जीको नाममा देश बन्दैन अब।
बन्छ। अवश्य पनि जेन्जीको नाममा नभनौँ न, अब जे
नमस्ते, अहिले हामी जेन्जीका एकदम एक्सपर्ट लिडर्सहरूसँग छौँ। उहाँहरूसँग चाहिँ सानो क्वेसन गर्न चाहन्छु। नमस्ते, तपाईँले स्वागत छ हाम्रो कार्यक्रममा। हिजो त्यत्रो जनआन्दोलन, जेन्जी आन्दोलनमा चाहिँ यत्रो यो नेपाली बच्चा अथवा छोराछोरीले चाहिँ ज्यान गुमाए होइन, उपलब्धि चाहिँ के भयो त? तपाईँहरूको पार्टीले, बाँसुरी है तपाईँहरूको पार्टी,
हाम्रो होइन, हाम्रो पार्टी बाँसुरी भन्दा पनि हामीले चाहिँ अब समर्थन गरेको चाहिँ राष्ट्रिय परिवर्तन पार्टीलाई हो र अहिले चाहिँ हामीहरू उज्यालो नेपाल पार्टी अब सबैजना हामी चाहिँ जे होस् एक भएर चाहिँ अगाडि बढिरहेको छौँ।
ओके,
र
जस्तो कि तपाईँ बोल्दै गर्दा पनि अब तपाईँले यो जुन पार्टीले जित्नुभयो भने चाहिँ भ्रष्टाचारले चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ तपाईँहरूले?
त्यो त अब मैले सोल्ली इन्डिभिजुअली मैले आफ्नो आइडिया दिने कुरा भएन, त्यो त अब पछि जितेपछि त्यो त जेन्जीको होइन, लिडर पनि नभनौँ, म एउटा प्रतिनिधिको रूपमै छु पहिल्यैदेखि होइन, तर पनि मैले डिसाइड गर्ने कुरा होइन।
होइन, जेन्जीको लिडर भएको कारणले चाहिँ। हजुर हजुर,
यो पार्टीले जुन तरिकाले एउटा घोषणापत्रमा अब फेरि छिटो आउनेछ त्यहाँनिर एभ्रिथिङ त्यहीँ।
ओके, तपाईँको पर्सनल भ्यू चाहिँ के छ?
मेरो पर्सनल भ्यू त
कसरी चाहिँ भ्रष्टाचारले चाहिँ नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब डेफिनेटली अब त्यो एक्सनमै अब जुन चाहिँ अहिले भइरहेको छैन त्यही नै हुँदै नै डेफिनेटली अब त्यो जुन एउटा करप्ट सिचुएसन थियो त्यसलाई चाहिँ त्यसरी नै हटाउन चाहिँ हाम्रो यो उज्यालो नेपाल पार्टीले चाहिँ कन्टिन्युटी दिनुहुनेछ।
ओके, फुल सपोर्टमा तपाईँ हुनुहुन्छ।
हजुर एकदम।
त्यसमा केही तपाईँ हुनुहुन्छ कि सपोर्टर मात्र हो कि तपाईँ केही सदस्य, उम्मेदवार?
होइन, म त होइन त्यस्तो होइन, म चाहिँ सपोर्टर हो र एउटा जुन एउटा जेन्जीको भावनालाई पनि एउटा हामीले चाहिँ सडकमा मात्र होइन तर एउटा सदनसम्म पनि हाम्रो यो आवाज चाहिँ पुग्नुपर्छ र जुन एउटा आन्दोलन भएको थियो त्यो यतिकै खेर जानु हुँदैन र जुन रगत बगेको थियो त्यो रगत पसिना बलिदान खेर जानु हुँदैन भनेर चाहिँ हामीले चाहिँ एउटा कुलमान घिसिङज्यूलाई चाहिँ नेतृत्वको रूपमा लिएर चाहिँ अगाडि बढ्नु।
हिजो त्यत्रो जनआन्दोलन, जेन्जी आन्दोलनमा चाहिँ यत्रो यो नेपाली बच्चा अथवा छोराछोरीले चाहिँ ज्यान गुमाए होइन, उपलब्धि चाहिँ के भयो त?
अब यस्तो हामीले जुन प्रकारको एउटा करप्ट सिस्टम चाहिँ हट्नुपर्छ भन्ने थियो, ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने थियो, त्यो अब नभएको देख्दाखेरि चाहिँ हामीले चाहिँ यसरी चुनावी माहौलमा चाहिँ होमिनै पर्ने एउटा स्थिति देख्यौँ।
अहिले त त्यत्रो जुन टाइममा एउटा एकदम एक्सपर्ट लिडर चाहिँ छान्नु नसक्नु भएको जस्तो देखियो नि त, जुन तपाईँहरूको।
अब यस्तो हो, अब त्यो विकनेसेस र स्ट्रेन्थहरू सबैको हुन्छ र त्यो विकनेस अब त्यो पास्टमा जे भयो भयो, अहिले जे हुँदैछ त्यो चाहिँ हामी त्यहाँनिर चाहिँ अहिले फोकस छौँ र अहिले जे हुँदैछ त्यसमा हामीहरू एकदमै we are pleased.
Okay, तपाईँको जुन जेन्जीहरू चाहिँ किन एक हुनु सक्नु भएन नि? अब मेनली थुप्रै छरपष्ट देखिन्छ जुन जेन्जीहरू चाहिँ
यस्तो हजुर त्यो पनि म चाहिँ यस्तो क्ल्यारिफाई गर्न चाहन्छु कि थुप्रो एक हुन देख्न सकेनौँ होइन, कतिजना हामीहरू एक भएको पनि छ, त्यतातिर नि हेरिदिनुहोस् र ध्यान आकर्षण गर्नु होला भनेर चाहिँ म अनुरोध गर्छु।
थुप्रै आफ्नो आफ्नो जुन अब एमालेको फाल्टै जेन्जीहरू होइन, अब यो यहाँ
यस्तो यति हो, जेन्जी चाहिँ यही हो, यही मात्र हुनसक्छ जो एज ग्रुप मात्र होइन कि, तर हरेक अब हजुर पनि यदि हजुर जेन्जीको भावना बोक्नुहुन्छ भने हजुर पनि जेन्जीको रूपमा काउन्ट हुन सक्नुहुन्छ, तर हजुरले त्यो सेन्टिमेन्ट्सलाई चाहिँ क्यारी गरेको छैन।
अलिकति लिडर्सहरू चाहिँ मेच्योर नभएको कि जस्तो पनि देखिन्छ नि त, किन होला यो? कि नेतृत्व लिडर्सहरू अलिकति चोइसमा तपाईँको अलिकति कमी भयो कि कस्तो हो? किन चाहिँ तपाईँले चाहिँ मेन लिडर चाहिँ छान्न सक्नु भएन नि त?
अब यस्तो हो, अब यस्तो हो, सबैजनाको सहमति भएर चाहिँ यो लिडर छान्नुपर्ने कुरा, एकजनाले मात्रै लिडर छानेर हुने कुरा होइन, यो सबैजनाको चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ, सबैजनाको कोअर्डिनेसनको रूपमा, त्यसपछि चाहिँ हामीले चाहिँ लिडर छान्ने हो। र लिडरको यो चाहिँ एउटा मेच्योरिटी नभएको भन्दा पनि भई भए पनि उहाँहरूले चाहिँ इग्नोरेन्ट हुनुभएको भन्न चाहिँ चाहन्छु म। त्यस
एकदमै भत्ताभुङ्ग भएको जस्तो देखियो नि त, के त? किनभने
अब त्यहीलाई नै फिक्स गर्न हामीहरू उज्यालो नेपाल पार्टी उठिसकेको छ।
ओके,
म तपाईँलाई एउटा प्रश्न राख्छु ल। जस्तै जेन्जी आन्दोलनले यो प्रतिनिधि सभा विघटन भइसके पश्चात त्यही त सेना प्रमुखले भने स्टेक होल्डर एउटा जेन्जी, एउटा रासपा अनि अर्को एउटा दोहोरा कसैको टिम समथिङ कसैलाई केही भने तिनवटालाई स्टेक होल्डर भनेर राखेको थियो होइन, सरकार बनाउनको लागि। त्यतिखेर असली जेन्जी, साँच्ची नै वास्तविक जेन्जीको त मुद्दा अपहरण भइसकेको, यो विश्वास गर्नुहुन्छ तपाईँ होइन? तपाईँहरूको मुद्दा अपहरण भइसकेको यो त हो नि, कसैले तपाईँहरूको मुद्दा अपहरण गरिसक्यो, त्यतिखेर त्यो जेन्जी चाहिँ कता गयो? वास्तविक जेन्जी कता लुक्यो?
जेन्जी लुकेको छैन, त्यो हजुरहरूले देख्नु मात्र सायद त्यो आँखाले नभएको भन्नु कि के भन्नु, जेन्जी लुकेको छैन। हामीहरू होइन फ्रन्टमा नआए पनि हाम्रो चाहिँ पहिल्यैदेखि ग्राउन्डदेखि ग्रास रुटदेखि ग्रास लेभलदेखि हामीहरू चाहिँ एकदमै खटिरहेको छौँ र जेन्जीहरू पहिल्यैदेखि नै होइन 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 होइन, जेन्जीको आन्दोलनमा यो यस्तो थियो, जुन त्यो एउटा सेप्टेम्बर सुरुको दिनको आन्दोलन जेन्जीको मात्र थियो, तर
आन्दोलन जेन्जीको, आन्दोलन जेन्जीको, तर तपाईँहरूको त मुद्दा नै अपहरण भयो नि त। अहिले वास्तविक जेन्जीको सरकार हो र? अहिले जेन्जीको सरकार हो र? होइन नि।
सेकेन्डको आन्दोलन भनेको जेन्जीको मात्र होइन, सारा नेपालीको आन्दोलन थियो, यो बुझिदिनुहोस्।
अब जेन्जीले यो आन्दोलन त जेन्जीको नाममा छ नि त, जेन्जीले ल्याएको परिवर्तन भनिरहेछ होइन। हिजोको एकदम के पो नेपो बेबी भनेर होइन, भ्रष्टाचार, तिम्रा बाउ के अरे हाम्रा बाउ सधैँ सधैँ विदेशको खाडीमा तिम्रा बाउ सधैँ चिल्ला चिल्ला गाडीमा एकदम राम्रो मागहरू थिए होइन, एकदम राम्रो हुन्छ, स्पिड राम्रो थियो जेन्जीको। तर पनि जेन्जीको मुद्दा त अपहरण भयो नि, अपहरण भयो कि भएन?
यो चिजलाई स्वीकार्नुहुन्छ कि हुन्न भन्नु?
अब यसमा यस्तो
स्वीकार्नु स्वीकार्नु कि स्वीकार्नु
स्वीकार्छु, किनभने अब यस्तो हो, यहाँनिर चाहिँ फरेन अरू छुट्टै थर्ड पार्टीकै पनि भनौँ, यहाँनिर चाहिँ एउटा के भन्छ उहाँहरूको चाहिँ इन्ट्रुसन भएको थियो र कतिजनाले चाहिँ अब जेन्जीको फल्ट भन्नुहुन्छ, तर त्यहाँ कतिपय जति पनि कार्यहरू अब कति नष्ट के भएको छ सबैमा चाहिँ जेन्जीको हात छैन भनेर चाहिँ भन्न चाहन्छु।
होइन, वास्तविक जेन्जी त्यतिखेर फ्रन्टमा आउनु सकेन, स्वीकार्नुहुन्छ यो?
होइन, फ्रन्टमा आएको थियो र वास्तविक जेन्जी चाहिँ कसलाई भन्नुहुन्छ, वास्तविक जेन्जी नभएको चाहिँ कसलाई भन्नुहुन्न, यो प्रश्न गर्छु म हजुरलाई।
वास्तविक जेन्जी भनेको जुन चाहिँ उनीहरू शान्तिपूर्ण आन्दोलन थियो, हामीले बुझेअनुसार चाहिँ यस्तो गरे अनुसार उनीहरूको ढुङ्गामुढा हात हतियार केही पनि थिएन भने चाहिँ वास्तविक जेन्जीहरूको होइन। असली जेन्जीहरू हाम्रो बुझाइ त्यो चाहिँ हाम्रो अध्ययनले त्यो भनिरहेछ, अहिले विज्ञहरूको भनाइबाट विज्ञहरूको अध्ययनले त्यही गरिरहेछ होइन। जुन चाहिँ आउनुपर्ने जेन्जी फ्रन्टमा आइँदैन नि त, त्यही भएर तपाईँहरूको मुद्दा अपहरण भयो, स्वीकार्नु चाहिँ स्वीकार्नुहुन्न
फ्रन्टमा जेन्जीहरू आएकै हो, तर पनि अरूको इन्ट्रुसन चाहिँ यहाँ भएको हो, यति भन्न चाहन्छु।
है।
सुदन गुरुङ तपाईँको अगुवा लिडर्स हुनुहुन्छ नि,
नो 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 no, लिडरको रूपमा हामीले उहाँलाई लिएको छैन। हामीले पहिल्यैदेखि चाहिँ हेर्नु यस्तो हाम्रो अब कति अब सम्झौता पनि हुनुपर्ने हुन्छ नि त, अब अगाडि बढ्नको लागि सबैजनाको एउटा कुरा मिल्नुपर्ने हुन्छ, तर अब कतिपय त्यो इन्टरनल कुरा पनि हुन्छ जुन हामीले चाहिँ बाहिरै भन्नुपर्छ जस्तो चाहिँ लाग्दैन, तर कति केही कारणवश चाहिँ हामीहरू चाहिँ अब यसरी छुट्टा छुट्टै
उहाँसँग चाहिँ किन मिल्न सक्नु भएन? भनेपछि जेन्जीको नाममा देश बन्दैन अब।
बन्छ। अवश्य पनि जेन्जीको नाममा नभनौँ न, अब जेन्जीको यो भावनालाई चाहिँ अगाडि लिएर जाने हो, तर अब जेन्जीको नाममा भन्दा पनि अब यो चाहिँ सारा नेपालीको चाहिँ लागि, सारा नेपालीको निम्ति चाहिँ अब देश बन्नु पर्यो भनेर चाहिँ भन्न चाहन्छु।
ओके ल, thank you very much तपाईँहरूलाई।
हस् त, धन्यवाद समय दिनुभएकोमा।